चितवनका प्रमुख श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, उपस्थित सम्पूर्ण जिल्ला शिक्षा समितिका पदाधिकारीज्यूहरू, चितवन उद्योग सङ्घका अध्यक्षज्यू, सिटिभिटीका प्रमुखज्यू, घरेलु उद्योगका प्रमुखज्यू, साथै निर्वाचन कार्यालय चितवनका प्रमुखज्यू र उपस्थित सम्पूर्ण प्रहरी अधिकृत र यस कार्यक्रममा सुरुदेखि नै हामीलाई यो कार्यक्रम हुँदैछ, यस्तो हुँदैछ भनेर सारा ठाउँमा खबर गरिदिएर हामीलाई अलर्ट गराउनु भएको छ, जानकारी गराइदिने सम्पूर्ण मिडियाकर्मी साथीहरू, एकमुष्ट रूपमा यहाँहरूलाई यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला एउटा भनाइ छ कि "The work is the scythe of time" भन्छ कि। यो भनेको के भने काम भनेको समयको दाउरा हो अरे। त्यो दाउरा कसरी बाल्ने र कसरी पकाउने भन्ने कुरा राम्रोसँग जानकारी छ भन्ने कुरा यो निर्वाचन प्रहरीले देखाइदिइसकेको छ। तपाईँहरू यो काममा यस्तो राम्रो बन्नु भएको छ, यति राम्रो दाउरा भएर प्रदर्शन गर्नुभएको छ तपाईँहरूले, र तपाईँहरूकै कारणले, तपाईँहरूकै ब्याकबोन, हाम्रो चाहिँ ब्याकबोन हो तपाईँहरू, तपाईँहरूको यो मोरालले तपाईँहरूले आज आएर हामी यो अहिलेको भर्खरै मात्रै सम्पन्न चितवन जिल्लाको, नेपालैभरि तपाईँहरू धन्न 1-1.5 लाख हुनुहुन्छ, चितवनमा 2766जना हुनुहुन्थ्यो। तपाईँहरूको यो बलले यो निर्वाचन मैले सुरुको दिनमा भनेको थिएँ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित रूपमा सम्पन्न गर्छौँ। यसमा मैले त्यही दिन पनि भनेको थिएँ, एक थोपा पसिना त हामी हिँड्दाखेरि बग्ला, तर एक थोपा रगत पनि बग्न दिँदैनौँ र एउटा आँखाले पनि टेढो गरेर कसैलाई हेर्न नहुने गरेर यो चुनाव सम्पन्न गरौँ भनेका थियौँ। त्यो चुनाव तपाईँ हामी सबैको बलले सम्पन्न भएको छ। म जिल्ला प्रहरी कार्यालयको तर्फबाट यो कार्यक्रम आयोजकको अध्यक्षताको हैसियतले तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई राम्ररी थाहा छ, तपाईँहरू निर्वाचन प्रहरीमा फर्म दर्ता गर्ने गर्दा तपाईँले एउटा कुरा चाहिँ भन्नुभएको छ, मान्छेले भन्ने गर्छ नि बाहिर पनि, मर्न बरु सजिलो हुन्छ, भोग्न गाह्रो हुन्छ। हामी त्यो भोगाइको लागि तयारी भएर आएका थियौँ। के थियो भन्दा यो चुनावमा थुप्रै शङ्का थियो, थुप्रै उपशङ्का थियो। ओहो, यो चुनाव साह्रै शान्तिपूर्ण रूपमा हुनलाई ठुलै च्यालेन्जेस हुन्छ, थुप्रै मान्छे बाहिर गएका छन्, थुप्रै कारागारबाट भागेका छन्, थुप्रै हतियारहरू बाहिर गएका छन्। यो चुनाव साँच्चीकै भन्दाखेरि च्यालेन्जेस हुन्छ कि भन्ने थियो। त्यो च्यालेन्जेसलाई तपाईँ हाम्रो आज यो जुन युनिटी थियो, एकता थियो, तपाईँहरूको मोरल थियो, तपाईँहरूको धैर्यता थियो, त्यो साहस थियो, त्यसैको बलले हामीले ठ्याक्कै प्रमाणित गरेका छौँ। हामीलाई कसैबाट पनि च्यालेन्ज छैन। यो नेपाल सरकारले दिएको काम हामी निर्भीकताका साथ सम्पन्न गर्छौँ भनेका थियौँ, त्यो निर्भीकता सकेका छौँ। त्यसै भएर पनि आज तपाईँहरूको यो अनुहारमा, यो मुहारमा मैले के देखेको छु भने चमक देखेको छु। किन शान्तिपूर्ण रूपमा हामीले चुनाव सम्पन्न गरेका छौँ र तपाईँहरूको त्यो लगाव मैले देखेकै छु। हामी जिल्ला सुरक्षा समितिको यो सबै टोलीहरू हामी सबै ठाउँ ठाउँमा पुग्दाखेरि तपाईँहरूको जुन एउटा काम गर्ने शैली हो, लगनशीलता हो, अनुशासन हो, त्यो अनुशासन तपाईँहरूले सिकेर जानुभएको छ, त्यो देखाइदिइसक्नु भएको छ, त्यो डेडिकेसन, त्यो पङ्क्चुअलिटी तपाईँहरूले देखाइसक्नु भएको छ। यो पङ्क्चुअलिटी, यो डेडिकेसन, यो तपाईँहरूको जुन लगाव छ, यो तपाईँको सम्पत्ति हो। यो 40 दिनले तपाईँलाई त्यो सिकाएको छ। यो सम्पत्तिलाई हामी कदर गर्छौँ, यो सम्पत्तिलाई सधैँ उपयोग गर्छौँ भनेर आज तपाईँ हाम्रो अगाडि चितवन जिल्ला उद्योग सङ्घको अध्यक्षज्यू यहाँ आएर कमिटमेन्ट गर्नुभएको छ। निर्वाचन प्रहरीको सर्टिफिकेट देखाउनु भयो भने म जागिरमा प्राथमिकताका साथ राख्छु भन्नुभएको छ। एकचोटि ताली बजाएर उहाँलाई सम्मान गरौँ। अर्को भाषा भन्नुभएको छ, सिटिभिटीको सरले के भन्नुभएको?
बगाएर लाठी बोकेर हामीले सडकमा बसेर हामीले जुन खालको शान्ति सुरक्षा दियौँ, त्यो शान्ति सुरक्षा फिजिकली उभिएर दिएका थियौँ। तर जाँदा जाँदै हाम्रो बरु पसिना बगोस्, एक थोपा रगत बरु किन कमी नहोस्, हामी रगत दिएर आम पिपुललाई, चितवनका जनतालाई कहीँ कतै पनि रगत आवश्यक पर्यो भने हाम्रो रगत ब्लड ब्याङ्कमा छ, तपाईँ निःशुल्क रगत पाउन सक्नुहुन्छ। कोही अप्ठ्यारोमा पर्नुभयो भने हामीले रगत दिएका छौँ भन्नुभएको छ। आज यसो बाहिर आएर रगत दिन तयार हुनुभयो, त्यसको लागि पनि तपाईँहरू सबैप्रति नमन व्यक्त गर्छु। एकचोटि ती रगत दिनेहरूलाई तालीले धन्यवाद भन्नु। र यति गर्दै गर्दाखेरि तपाईँहरूको अगाडि उभिएर यो जिल्ला प्रहरी कार्यालयको सुरक्षा प्रमुखको हिसाबले तपाईँहरूको गर्वका साथ के भन्छु भने हामी सँगै छौँ र तपाईँहरूसँग जुन तपाईँहरूले देखाएको त्यो अनुशासन र लगनशीलताको त्यसको जुन कडी छ त्यो धेरै पर्सेन्ट तपाईँहरूमा जान्छ। र त्यो जुन हिसाबले तपाईँहरूले हामीलाई एउटा प्रहरी जस्तै भएर बस्नु भएर तपाईँले यो काममा सफल गराउनु भएको छ, त्यसले आज तपाईँहरूको अगाडि यो जिल्ला प्रहरी कार्यालय प्रमुखको गर्वले छाती त फुलेकै छ। र तपाईँलाई यो अवस्थामा ल्याउन जुन हिसाबले रात दिन नखटी तपाईँहरूलाई जुन तालिम लगायतका ड्युटी आदि इत्यादिमा तपाईँसँग सँगसँगै खटिनु भएको छ, सशस्त्र प्रहरी र जिल्ला प्रहरीका सम्पूर्ण अफिसरदेखि लिएर सम्पूर्ण कर्मचारीहरूलाई पनि म धन्यवाद।